अहिले आर्थिक मन्दी जस्तै भइरहेछ अहिले चुनावको माहौलले गर्दाखेरि। खास सुधार त्यस्तो छैन, लगानी गर्ने वातावरण अलिक मिलाएको छैन, लगानी गर्ने वातावरण नहुने के भएर हुने भएन नि।
म पनि पहिला बाहिर विदेश बसेरै आएको हो, अब यहाँ हुन्छ कि भनेर आएको, फेरि देशको स्थिति नै कस्तो डामाडोलै भइसक्यो अहिले। अब मलाई त बाहिर म 6 वर्ष विदेशै बसेँ, विदेशमै दुःख गरेँ, फेरि यहीँ हुन्छ, यहीँ अब आफ्नै चित्रहरू बेचेर हुन्छ कि, तर अहिलेसम्म त्यति राम्रो चाहिँ भइरहेको छैन देशको स्थितिले नै मेरो व्यापारमा चाहिँ, तर अरू पनि छैन जस्तै लाग्छ।
त्यो त हुन्छ नि, निर्वाचनको वातावरण अब बन्दै गएपछि व्यापार व्यवसाय पनि राम्रै होला। अब जेनजी आन्दोलनले जसरी व्यापार व्यवसायमा चाहिँ अलिकति स्लो भएको थियो नि, अब चाहिँ निर्वाचन हुने वातावरण भएपछि त्यो राम्रै हुन्छ। अब व्यापार व्यवसायको वातावरण चाहिँ राम्रो हुन्छ।
निर्वाचनको अलमलले गर्दाखेरि व्यापारमा धेरै नै सुस्त छ है। अब यो निर्वाचन त हुनै पर्छ, निर्वाचन चाहिँ गराउनै पर्छ, नभएको गराउनै पर्छ। प्रधानमन्त्री आउनु त हाम्रो त्यहाँ सोचाइमा त्यो छ। अब जनताले के के कसले कसले छान्छ, कसले कसले चाहिँ रोज्छ, हाम्रो इच्छामा हाम्रो अनुसारमा त हर्कसम्म बान्ने छ अहिलेलाई चाहिँ।
व्यापार व्यवसायमा सुधार कतिको भएको छ हजुरको व्यापार
व्यवसायमा? अब त्यो 23-24 देखि आन्दोलन भएछ नि, 23-24 को आन्दोलनदेखि चाहिँ धेरै नै व्यवहारमा चाहिँ त्यति खासो चाहिँ ऊ छैन, त्योभन्दा अगाडि राम्रै छु।
त्योभन्दा अगाडि राम्रै थियो।
त्यसले गर्दाखेरि सबैलाई अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि।
अनुभव छ, किन भन्दाखेरि अब आन्दोलन पछाडिबाट केही समय अब कहाँ कामहरू हुन्छ, अब यत्रो ठेका दुनियाँ अब चल्ने भनेको त सरकारी ठेकादेखि लिएर प्राइभेट ठेकाहरू हुन्छन् दुनियाँ। त्यो अब निर्वाचन नहोला कि भन्ने कुरामा अब त्यो ठेकाहरू नचलेको राम्रो, त्यो ठेकाहरू भोलि होला कि नहोला भोलि। अब यहाँ त के छ भन्दाखेरि सरकारहरू आफ्नो आफ्नो छ, अब नेपालीको आफ्नो छ, काङ्ग्रेसको आफ्नो मान्छे छ, भोलि चेन्ज हुने बित्तिकै त्यो सर्लक्क चेन्ज भयो। जस्तै फर इक्जाम्पल अहिले लिने हो भने कुलमानलाई ऊर्जा मन्त्रालयबाट निकालियो, ऊर्जा मन्त्रालयबाट निकाल्ने बित्तिकै 42 जना कर्मचारी एकै दिन 2-4 दिनमा सरुवा गर्यो। त्यो हुने बित्तिकै त्यो ठेकाहरूमा ठुलो असर पर्छ। त्यो ठेकामा असर पर्नु भनेको ठेकेदारलाई असर परेपछि डाइरेक्ट इफेक्ट पर्ने भनेको बिजनेसमै हो। बिजनेस के भयो भन्दाखेरि भोलि अलपत्र छ, अब पेमेन्ट रोकिएको छ होइन। अब जस्तै मेरै इक्जाम्पल लिने भने अब एक ठाउँबाट पेमेन्ट अलिकति आउनुपर्ने, अब त्यो पेमेन्ट के भइरहेछ भन्दाखेरि त्यही सरकारको यो अन्यलताले गर्दाखेरि त्यहाँ रोकिरहेको, अब उसले हाकिमले चेक काट्दैन, चेक काट्दैन भन्छ होइन। यो यसले त बिजनेसलाई ठुलो इफेक्ट गरेको छ। जुन निर्वाचन नहोला कि भन्ने अन्यलताले त झन् धेरै नै असर गरेको थियो। तर बिचमा पछिल्लो समय सरकारले एउटा शान्ति सुरक्षा दिने कोसिस गरेर गर्दाखेरि चाहिँ अहिले चाहिँ निर्वाचन होला कि भन्ने अवस्था आउँदाखेरि चाहिँ बिजनेस अलिकति रनअप भइरहेछ। अब किन भन्दाखेरि अहिले अलिकति अब मान्छेलाई ढुक्क भयो, ढुक्क भएपछि त्यही ठेकदारले काम पनि गर्यो, भोलि पैसा आउँछ भन्ने पनि भयो। सरकारले अलिकति त्यसको सुव्यवस्था गरेको जस्तो देखिन्छ। निर्वाचन अझै पनि अलिकति पार्टीहरूले यी जेनजीकै केही समूह जस्तै मिराज ढुङ्गानादेखि लिएर यस्ता समूहले यहाँनिर अब डिस्टर्ब गरे जस्तो देखिन्छ। जस्तै युवराज सफल भयो, दुर्गा प्रसाई भयो, यिनीहरूले गर्दाखेरि अब त्यो अन्यल त अझै आयो भने अझै पनि यो अब आर्थिक मसान्त आउने बेला भयो। लगभग एउटा हिसाबले हेर्ने भने 4-5 महिनाभित्र आर्थिक मसान्त आउँछ। आर्थिक मसान्तमा धेरै व्यापार व्यवसायीहरूलाई असर पर्छ। तर होइन, निर्वाचन राम्रो गयो भने चाहिँ पहिलेको ट्र्याकमा आउँछ देश ट्र्याकमा आउने बित्तिकै त्यो पेमेन्टहरू पनि हुन्छ, सबै कुरा हुन्छ, सेड्युल वाइज काम हुन्छ। तर त्यही निर्वाचन भएन भने चाहिँ सेड्युल सब भत्ताभुङ्ग हुन्छ। अब निर्वाचन सायद हुनुपर्ने हो, अब हुन्छ जस्तो लाग्छ। यो अब हुनुपर्ने अवस्थामा लगभग आइसकेको छ। अब अदालतको एउटा निर्णय बाँकी छ, अब अरूले त खासै अब रोकेला जस्तो छैन। एउटा अदालतको निर्णय के छ, अब भोलि संसद बिउताइदियो भने त्यो दिनमा त फेरि समस्या अन्यल छ, देश झन् गन्जागोलमा जाने सब अवस्था हुन्छ त्यतिखेर। यदि त्यो संसद बिउताइदिएको खण्डमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ देशलाई भन्ने मलाई लाग्छ।
व्यापार सुधार चाहिँ छैन, व्यापारीहरू चाहिँ बढेछन्, काम नपाएर सबै दोकान पसलै खोलेर बसेछन्। हेर्नु, पहिला एउटा पसल थियो भने अहिलेको ठाउँमा 5वटा पसल छ। व्यापारी धेरै भयो, ग्राहकभन्दा बेसी व्यापारी छन्, त्यही भएर व्यापार छैन।